सवारी हुन लागेको छ। यहाँ जोइ धमाधम खाएर सक्छ, यता दाइ खाँदै हुनुहुन्छ, यहाँ गरिमाको रेडी छ। अब हामी माम खान्छौँ। ल यस्तो छ है साथीहरू।
अब
ल है, अब हामी चाहिँ लालबन्दीबाट घर हिँड्न लाग्दैछौँ।
तिमी त त्यो सेन्ट क्या, तिम्रो त्यो सेन्ट लान्छु भनेको थियौ नि, त्यसमा अर्को सेन्ट हाल्न मिल्छ अरे क्या।
सबैजनालाई बाई। ल ल गाडीमा ल हाम्रो चाहिँ यहाँ रेडी। हेलो, कहिले आउने हजुर चाहिँ?
दिएको सेन्टहरू हाल्न मिल्छ अरे।
आजै एकदम बिन्दास हुनुभएको छ इङ्गेजमेन्ट गरेर।
बाई छोरी।
फुल हुनुहुन्छ। बाई।
आउनु आँप खाने बेलामा पोहोर 22 दिन बसेकी छु, गर्मीमा गर्मी भएन भन्थिस्।
हस्
ए यसपालि चाहिँ हुन्छ।
यसपालि चाहिँ गर्मी हुन्छ। यो चाहिँ खाम, यो चाहिँ खाम।
राम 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 राम, कतिको पैसा यो टुक्रियाएर सबैले सिँगा सिँगा ल्याएर
सबैलाई पुर्याएको
सिँगै सिँगै ल्याएर हामीले भाँडै बोकेर ल्याइसक्यो गाडीमा खान।
कान्छी बहिनी फतक्क गले नभन्नु, निरोगी हुनु, कस्तो फुर्तिली सबैले सन्चो होस्, निरोगी हुनु, माया गर्नु दिदीलाई।
नगल भन्छ, के अरे सन्चो होस् भन्छ न जिउ। असारमा आउनु भन्छ यसलाई पनि गर्मी।
असारमा आउनु आँप खानलाई गर्मी हुँदैन।
साइली दिदीसँगै
उ त्यो उसले कौशल्याले तेल लगाइदिन्छ,
डेली लगाउँथेँ आएको आउने भयो भने त।
अनि छोरालाई भात पकाएर फाकिन्छ।
कसरी तेल लाउनेमा ऊ भयो।
जिउ धेर दुखेर
खै गरिमा
हामीले तेल लाउँदा भाग्ने हो क्या।
ए
मलाई कहिले लाउँदिनँ थियो नि त्यसले। हामी त्यहाँ आएपछि तेल लाउँथ्यो, ऊ तेलै लाउँदिन थियो। आज सुरुमा उही बस्थ्यो।
थोरै थोरै यसो।
भन्न बोल।
ए त्यो
दिइसक्छ आमालाई।
यो त मेरो पैसा हो है।
आमालाई दिइसक्नु भएको
बाबा
त्यो रेखाले 6000 दिएको।
किन रोको आमा?
अस्ति मङ्सिरमा आएर गएकी होइन?
रेडियो छैन हुन्छ नि त।
माया नि।
होइन, यसले बेला बेला थिचिहाल्छ नि, जहीँ बस्छ न हामी मिल्छ फेरि पालो गर्नु लाग्यो।
आन्टी त गग लाएरै भमिट गरिसिन्छ अरे नि त, प्रेसितले भनेको।
मैले त्यो दिन चाहिँ गफ लगाएको थिइनँ है, गफै दिन्छ है म।
प्रेसितले
गफमै दिनु पर्यो। बाई। ल
गोरु भाइ भरे भेट हुन्छ हाम्रो होइन? भेट हुन्छ ल।
अब खाना खाने।
त चोर्न भ्याइहाल्छु।
रेणुका दिदीले चोर्छु भन्छन् थियो।
रेणुका दिदीले लान्छु भन्थ्यो, बिना उ त उखाल्न।
यताबाट यहाँबाट गएको भए लग्छिन्थ्यो होला, उतै उतै बाटा बाटा भयो।
अरे फुल भएर रेणुका दिदी फुल त अर्कैले उम्काए, के गर्छिन्छ त्यस्तै हो, भाग्यमा जसको लेखेको हुन्छ त्यसले नै पाउँदो रहेछन्।
छैन।
छैन। ल अब चाहिँ हामी लालबन्दीबाट काठमाडौँतिर प्रस्थान गऱ्यौँ।
गौरवकै हो बनाइरहेको छ क्या।
गरिमा चाहिँ भोलि बिहानै आफ्नै गाउँ प्रस्थान गर्छिन्। ल त्यही हो। बाटो पनि खाऊँ न लालबन्दी।
यहाँ मेरो दिदीको स्कुल आइरहेछ भनेको
यहाँ अगाडि चाहिँ मेरो दिदीले पढाउने स्कुल आइरहेछ।
25-27 वर्ष भयो यसमै पढाइरहनु भएको छ।
27 वर्ष भयो यसैमा पढाइराख्नु भएको छ। स्कुलको नाम के हो गरिमा भन् त?
जनज्योति।
जनज्योति उच्च माध्यमिक विद्यालय।
ए
यहाँदेखि 20 वर्ष 22 वर्षदेखि यहाँ बहुमुखी क्याम्पस पनि छ है। यहाँ ल हेर्नुहोस्, यही स्कुलमा पढाउनुहुन्छ मेरो ठुलो दिदीले। साथीहरू दिदीको स्कुल पनि हेरिदिनु होला। अब भोलि पर्सितिर टिचर आन्दोलनमा दिदी पनि आउनुहुन्छ होला। इन्डियाबाट भित्रिन्छ है, आफ्नो किसानको उठेर बिक्री हुन पाएको हुँदैन कति ठाउँ। कस्तो चुरे हेर्न भइरहेको छ।
सुरे त
ठ्याक्क नाकाबन्दी गरेर यो उयोहरू सबै नेपालमै उत्पादन गर्ने भयो भने त नेपालमै पुग्ने राम्रो हुन्थ्यो होला क्या है, आउनु नदिने क्या।
देश बनाउनु हो भने त सानो देश राम्रो हुन्थ्यो होला है गरिमा।
राम्रै छ, त्यही बाटो साटो राम्रो नभएर त अलि।
बाटो होइन, अब यस्तो उत्पादन कुराहरू देश धनी त हुनु पर्यो नि त। देशका जनताले अब उपचार गर्ने खर्च सर्च त भुटानमा सबै फ्री छ अरे।
शिक्षा र मेडिकल त फ्री हो नि।
अनि त्यस्तो भयो भने जनतालाई ए देश चाहिँ छोडेर हिँड्नु।
अब अदुवा पनि हजुरको त्यो अब बजारको लागि सरकारले किन्ने के फेरि बजार प्रवर्धन गर्नु पर्यो।
यताबाट जाने, यताबाट जाने हो क्या? यता त यसो हल्का स्लो गरेर कन्टेन्ट।
छौँ। त्यति धेरै चाहिँ खाएनौँ, यहाँ यतिसम्म थियो सक्यो।
त्यति धेरै चाहिँ यति सबै सकिसक्यो।
यो चाहिँ आज राति गाडी एक्सिडेन्ट भएको रे। यहाँ चाहिँ 12-14 जना बसेको गाडी चाहिँ यहाँनिर चाहिँ एक्सिडेन्ट भएको रहेछ। त्यही भएर चाहिँ हामी एकछिन यहाँ रोक्यौँ।
म हालिदिन्छु।
माथि
म पठाइदिन्छु हुँदैन यसबाट? वाट्सएपमा पठाइदिन्छु। अहिले अलिक तान्दैछु भने।
राति 1 बजे निद्रा आएको पक्कै पनि।
कमसेकम रेस्ट गरेर त आउनुपर्छ यार।
हो, न्युजमा पनि पढेको थिएँ मैले यही घटना रहेछ।
त्यो उसमा त्यसरी ठ्याक्कै नाला रहेछ है,
दुईजना मान्छे मऱ्यो है यहाँ।
हजुर।
अनि त्यो रुख थियो अरे, अलिकति तलपट्टि रुख रहेछ, त्यहाँ अड्क्यो।
ए
ए
अझै त्यहाँ त्यो पनि नभएमा झनै तल जान्छ, सबै मान्छे मर्छ रहेछ त्यहाँ।
कुन गाडी रहेछ?
धेरै तल।
कुन गाडी रहेछ यो?
कुन गाडी हो गुरु?
यो
धेरैजना मान्छे भएको ठुलो गाडी।
इङ्गल।
16 सिटे।
ए 16 सिटे हो।
ए इङ्गल
ओके।
विङ्गर रहेछ।
इलेक्ट्रिक गाडी हो र? ए
राति गाडी एक्सिडेन्ट भएको यहाँ।
बरु यसरी घुमाएर त्यो त बरु ठुलो टायर छ, अलिकति ड्याङ हालिदियो भने झट्ट निस्किन्थ्यो क्या।
यहाँ चाहिँ छल्छ अरे भूतले।
हो यतिकै तानेको त फ्याँक आयो।
यसरी यहाँ दुईजना, एकजना महिला र एउटा बच्चाको मृत्यु पनि भएछ। 14 जना घाइते। अहिले चाहिँ यो क्रेन ल्याएर गाडीलाई निकाल्दैछ साथीहरू। चाहिँ यसरी बाफिएर बसिरहेको छौँ राष्ट्रिय खाजा खाएर। यस्तो छ।
यहाँ चाहिँ हाम्रो गाडी निकै बेर रोकिनु पर्यो। अनि यो क्रेनले चाहिँ गाडी निकालिसकेपछि चाहिँ अनि यहाँ बल्ल बाटो खुलेर हामी त्यहाँबाट चाहिँ हिँड्यौँ।
यहाँ चाहिँ हामीले यसरी के हो यो रेखा नामै बिर्सेँ, काफल होइन, काफल ऐसेलु।
ऐसेलु।
ल यसरी लिएको छौँ, अब ऐसेलु खान्छौँ।
यो खै म पनि खिच्छु एकछिन फोटोमा।
ए ल यसरी केरा छ है यहाँ।
लाने
यहाँ चाहिँ हेर्नु है, यसरी ऐसेलु बेच्नुहुन्छ हाम्रो दाईहरूले काफल।
कसरी अरे किलो? 100? पख नि, हात च्याप्टा लाग्यो। दुना कसरी? दुना त सानो ठुलो छ।
होइन चिया खान उत्रेका छौँ। ए यताको बाटो।
कसरी किलो हो त्यो कुखुरा?
ल साथीहरू, म चाहिँ घर आइसकेको छु।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। हस्त नमस्ते अनि बाई।